नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज मैले नयाँ भिडियो लिएर आइसकेँ। आजको भिडियो चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। म चाहिँ ब्लाउज सिलाउन गइरहेको छु अनि यो चाहिँ भित्री राखेको ब्लाउज हो। यसको कटिङ चाहिँ मैले अगाडि नै अपलोड गरिसकेको छु, गएर हेर्न सक्नुहुनेछ। र आज चाहिँ सिलाइ आउनेछ है। अनि सिलाइको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ म ब्याक पल्लादेखि सुरु गर्दैछु। यो ब्याक पल्ला चाहिँ यसरी सुल्टो साइडमाथि चाहिँ मैले यो भित्री कपडा राखेँ यसरी। अनि भित्री कपडा चाहिँ किन राखेँ भने सबैभन्दा पहिला चाहिँ म यसको गला रेडी गर्छु। अब यो बोर्डर भएको गला चाहिँ हामीले छुट्टै पट्टी राखिरहनु पर्दैन। यदि यो गला कटिङ गरेर पछि पट्टी राखेर सिलाउन पनि सकिन्छ, तर किन झन्झट गर्नु, सजिलो तरिकाले गरौँ न भनेर चाहिँ हजुरहरूलाई सजिलो तरिकाहरू चाहिँ सिकाउन गइरहेको छु है। अनि अब योलाई पहिला यो भित्री बाहिरी जोडेर पछि यसलाई कटिङ गरेर अर्को पट्टीहरू कटिङ गरेर पनि गलालाई चाहिँ रेडी गर्न सकिन्छ। त्यसमा पनि मैले अरू अरू भिडियोहरू पनि बनाएको छु ब्लाउजको गलाहरू रेडी गर्ने। तर यो बोर्डर भएको गला चाहिँ हामीले किन त्यसरी रेडी गर्ने, यसरी यो कपडालाई चाहिँ माथिबाट यसरी उल्टो साइडपट्टि यसरी सिलाएर पछि सुल्टो साइड फर्काउन पनि सकिन्छ नि त। अनि सजिलो तरिकाले सिकाउँ। म चाहिँ मेरो धारणा चाहिँ के छ भने भर्खरै सिलाइ सिक्दै हुनुहुन्छ या सिक्न चाहनुहुन्छ, कपडाहरू पनि सिलाउन चाहनुहुन्छ, थोरै तिनो भयो भने घरमै बसेर पैसा कमाउन चाहनुहुन्छ, आफ्नो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भन्ने दिदीबहिनीहरूको लागि चाहिँ मैले यो च्यानलहरू खोलेको र घरमै बसेर पनि थोरै तिनो भयो भने सिलाइ सिक्नुहोस् भनेर चाहिँ मैले यो भिडियोहरू बनाउन सुरु गरेको। त्यही भएर म सजिलो तरिकाले नै सिकाउने कोसिस गर्छु है। अनि जुन मैले चाहिँ सिलाएँ नि, सिलाइभन्दा चाहिँ थोरै हाफ इन्च कपडा राखेर चाहिँ अरू गलाको जस्तो सेप छ नि त्यसलाई चाहिँ हामीले कटिङ गरिदिने है। सिलाइलाई चाहिँ छोडेर हाफ इन्च कपडा चाहिँ राख्नुपर्छ। अनि यति यो अब कटिङ गरिसकेँ, कटिङ गरिसकेपछि चाहिँ अब हामीले यो सिलाइलाई चाहिँ नकटिनी गरेर हुन्छ नि, सिलाइलाई चाहिँ नकटिङ गरेर चाहिँ हामीले यो गोलाइलाई चाहिँ यसरी कैँचीले थोरै थोरै कट गर्नुपर्छ। किनकि यो गला फर्काउँदाखेरि चाहिँ सुल्टो बनाउँदाखेरि चाहिँ के हुन्छ भने सेप राम्रो आओस् र फर्क्याउन कपडा चाहिँ राम्रोसँग फर्कियोस्, गला राम्रो बनोस् भनेर चाहिँ यसरी कैँचीले यसरी कट लाउनुपर्छ क्या है। त्यसपछि कट लगाइसकेपछि मैले यो पिन चाहिँ राखेको थिएँ नि त यसरी, किनकि भित्री बाहिर कपडा चाहिँ नसरोस् गला सिलाउँदा भनेर, त्यही भएर यो पिन निकाल्छु र यो कपडालाई चाहिँ अब हामीले यसरी सुल्टो बनाउनुपर्छ। हेर्नु त, यो सुल्टो साइड भयो। यसरी सुल्टो साइडपछि मैले फर्काएँ। त्यसपछिबाट चाहिँ अब हामीले यहाँ पनि फेरि यसरी यहाँ पिन लगाइदिने, किनकि यो भित्री कपडा र बाहिरी कपडा चाहिँ हाम्रो ननिस्कोस्, सिलाउँदाखेरि चाहिँ नझरोस्, दायाँ बायाँ नहोस् भनेर चाहिँ यसरी पिन लगाइदिने। पिन लगाइसकेपछि अब यो हाम्रो सुल्टो साइड भयो। अघि हामीले उल्टो साइडमा सिलाएको थियौँ, अब सुल्टो साइडपट्टि चाहिँ यसरी पिन लगाउने। र सबैभन्दा पहिला चाहिँ अघि हामीले जुन गलालाई फर्काएको थियौँ नि, त्यो गला फर्काएको साइडमा चाहिँ अब फेरि हामीले एक किनारमा चाहिँ पक्का सिलाइ गर्नुपर्छ। अरू गला बनाउँदा चाहिँ हामीले कच्चा सिलाइ गर्थ्यौँ र पछि हेभिङ गरेपछि खोल्थ्यौँ नि त, यसमा चाहिँ हेभिङ गर्ने ठाउँ हुँदैन। त्यही भएर चाहिँ पक्का सिलाइ चाहिँ एकवटा मसिनो एक लाइनको यसरी एक सिलाइ गर्ने है। यो सिलाइ चाहिँ एकदमै पक्का गर्ने, यो चाहिँ यहीँ रहिरहने हिसाबले चाहिँ यसरी खोल्न नपर्ने हिसाबले चाहिँ यसरी चाहिँ किन सिलाएको भने हामीले यो जसरी गला रेडी गरेको छौँ नि, यहाँ एक सिलाइ गरेनौँ भने चाहिँ जुन भित्री कपडा हुन्छ नि त्यो चाहिँ हाम्रो बाहिर निस्किने अनि देखिने हुन्छ। त्यही भएर चाहिँ यसरी एउटा पक्का सिलाइ चाहिँ जसरी हामीले यो गला रेडी गरेको छ नि, कुर्तामा होस् या ब्लाउजमा, यो बोर्डर भएको गलामा चाहिँ त्यसरी नै गला बनाउन सकिन्छ। र यसरी बनाइसकेपछि चाहिँ यसरी एक सिलाइ पक्का सिलाइ चाहिँ गर्नुपर्छ। हजुरहरूले भित्री कपडा बाहिर निस्केको त देख्नुभयो होला नि सिलाउँदाखेरि, हो यही पक्का सिलाइ नगर्दाखेरि चाहिँ हाम्रो जुन गलाको कपडाहरू चाहिँ हुन्छ नि, भित्री कपडाहरू चाहिँ बाहिर निस्किन्छ क्या। त्यही भएर यसरी पक्का गर्नु ल। अनि यसरी यसलाई चाहिँ पक्का गर्ने है। अनि पक्का गरिसकेपछि चाहिँ जुन अघि मैले यो पिन लगाएको छ नि, अब यो पिन लगाएकोपट्टि अब जुन माथि हाम्रो भित्री बाहिरी कपडा चाहिँ हामीले जोडेको छैन नि त, अब यो गला रेडी गरेपछि पुरै जोडिदिने, पुरै यसरी हो नि त मैले जोडिसकेँ। जोडेको भिडियो चाहिँ मैले बनाइनँ। पुरै यो चाहिँ भित्री बाहिरी कपडा चाहिँ हाम्रो यसरी जोडेर रेडी भयो है। अब यो पछाडि पल्ला चाहिँ हाम्रो रेडी भयो, यसमा सिर्फ डट हाल्न बाँकी छ, त्यो पछि हालौँला। अब हाम्रो अगाडि पल्ला सिलाउने पालो है। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो यो गला र यो काखी भाग चाहिँ यसरी मिलाएर राख्ने, एक आपसमा पहिला यसरी सँगसँगै बनाएर राख्ने। यसरी हेर्नु त, यो गलाको भाग र गलाको भागलाई चाहिँ यसरी राख्ने, किनकि हाम्रो त्यत्तिकै सिलाउँदा चाहिँ फेरि कहिलेकाहीँ एकैपट्टि सिलाइन्छ नि त, त्यही भएर यसरी राख्ने। अनि यो बाहिरी कपडामाथि भित्री कपडा यसरी यसलाई पनि गला र काखी मिलाएर जुन साइडमा गला कटिङ गरेको छ त्यही साइडमा चाहिँ यसरी भित्री कपडा र बाहिरी कपडा राखिदिने है। त्यसपछि यो साइडमा पनि यसरी मिलाइसकेपछि अर्को साइडमा पनि मेन कपडा र भित्री कपडा चाहिँ यसरी बराबर मिलाएर राख्ने।
यसरी मिलाएर राख्ने। र हजुरहरूलाई चाहिँ यो चिप्लो कपडा या सिफनको कपडाहरू, जर्जेटको कपडाहरू सिलाउन भित्रीसँग जोडेर सिलाउन चाहिँ अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ भने चाहिँ हातको सियो हुन्छ नि, जुन हेभिङ गर्ने सियोले चाहिँ पुरै हातले नै हामीले यसलाई ठुलो ठुलो टाका गरेर कच्चा गरेर चाहिँ यसलाई जोड्न सक्छौँ। जोडिसकेपछि चाहिँ यो के हुन्छ भने सिलाउँदाखेरि दोब्रिँदैन, हल्लिँदैन। नभए यसरी यो पिन हुन्छ नि, यसरी म चाहिँ यसरी यो पिनहरू सियोहरू चाहिँ यसरी राख्छु र पछि अनि यसलाई चाहिँ यसरी जोडिदिन्छु। अब चाहिँ हामीले के गर्नुपर्छ भने यो पुरै राउन्डमा भित्री कपडा र बाहिरी कपडा चाहिँ पुरै राउन्डमा चाहिँ यसरी जोडिदिने हुन्छ नि, अलिक ठुलो ठुलो टाका गरेर जोड्ने है यसरी। यो चाहिँ हामीले भित्री र बाहिरी कपडा चाहिँ एकै ठाउँमा जोडेको है। यसरी जोडेर अनि बढी भएको अब साडीको कपडा एक्स्ट्रा कपडाहरू चाहिँ निस्किन्छ नि, त्यसलाई चाहिँ दायाँ बायाँ कटिङ गरेर सफा बनाउने पहिला। जुन अब हामीले अघि भित्री कपडा राखेर बाहिरी कपडा कटिङ गर्दा चाहिँ के हुन्छ भने थोरै थोरै कपडाहरू चाहिँ बढी भएको हुन्छ मेन कपडाको, त्यसलाई चाहिँ यसरी कटिङ गरेर फालेर सफा बनाउने ल यसरी नै। अनि मैले आज चाहिँ पुरा डिटेलमा भिडियो बनाएको छु, हजुरहरूले चाहिँ बुझ्नुहुन्छ। यो भिडियो चाहिँ पुरा स्किप नगरिकन हेर्नुभयो भने चाहिँ सजिलैसँग ब्लाउज सिलाउन सिक्नुहुनेछ ल हजुरहरूले। अनि भित्री कपडा या बाहिरी ब्लाउज हुन्छ नि, भित्री नभएको ब्लाउज पनि सेम यसै गरेर सिलाउने हो क्या। मैले चाहिँ यसरी दुवैपट्टि दुवै पल्ला साइडको हुन्छ नि, दुवै साइड चाहिँ मैले यसरी जोडिसकेँ ल। अब चाहिँ डट हाल्ने। अब हामीले भित्री बाहिरी कपडा जोडिसकेपछि चाहिँ जुन लाइनमा ड्राफ्ट गरेको छु नि मैले, जुन लाइनमा मैले जति कपडा फोल्ड गर्छु भनेर कटिङमा मैले इन्चले नापेर राखेको छु नि, त्यति नै चाहिँ यसलाई चाहिँ फोल्ड गर्ने। र यो क्रिज हाल्दा चाहिँ थोरै हामीले कपडा चाहिँ लक पनि गर्नुपर्छ कुनामा आइसी है, तल र माथि चाहिँ यसरी लक गर्दै यो धागो फुस्किँदैन नि त, त्यही भएर यसरी लक गर्नुपर्छ। र अब जति जति मैले यहाँ फोल्ड गर्छु कपडा दोबार्छु भनेर मैले हाफ इन्च तलको अघिको जुन मेन क्रिज हालेको चाहिँ त्यो चाहिँ 1 इन्चको थियो भने अरू चाहिँ हाफ इन्च जति भन्दा नि अलिक कम लिएर चाहिँ यसरी क्रिज बनाउनुपर्छ है। यसरी नै क्रिज बनाउने। मैले हेर्नु त हजुरहरूलाई चाहिँ एकदमै डिटेलमा भिडियो बनाएको छु, यसरी सजिलोसँग हजुरहरूले चाहिँ बुझ्नुहुन्छ भन्ने मलाई चाहिँ ठुलो आशा छ। यदि काहीँ कतै भिडियोमा कतै बुझ्नु भएन भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ कहाँ बुझ्नु भएन, के बुझ्नु भएन कमेन्ट गर्नु होला ल। कमेन्टबाट पनि मलाई थाहा हुनेछ कि मैले बनाएको भिडियोले चाहिँ हजुरहरूलाई कति हेल्प भएको छ र छैन भनेर मैले थाहा पाउँछु ल। यसरी चाहिँ चारैतिरको डट चाहिँ हामीले कपडालाई यसरी समातेर अनि यसरी चारैतिरको डट चाहिँ हामीले हाल्नुपर्छ है। यसरी चार डट चाहिँ यसरी हाल्ने। र मैले कसरी डट हालेको छु र कसरी पक्का गरेको छु सिलाइलाई त्यो पनि हेर्नु होला। अनि हजुरहरूले चाहिँ ध्यान दिएर भिडियो हेर्नुभयो भने चाहिँ सिक्नुहुनेछ ल ब्लाउज सिलाउन। अब यसरी हेर्नु त यो चारवटा डट चाहिँ मैले रेडी गरिसकेँ। यो आज चाहिँ मैले यसरी डिटेलमा किन भिडियो बनाएको छु भने तिज आउँदैछ, हजुरहरूलाई पनि थुप्रै ब्लाउजहरू आफ्नो लागि सिलाउनु होला या साथीभाइको या कस्टमरको सिलाउनु आएको होला र सिलाउनु हुन्छ भनेर नै मैले आज डिटेलमा भिडियो बनाएको छु। यो भिडियो हेरेर चाहिँ हजुरहरूले आशा छ कि सजिलोसँग ब्लाउज सिलाउन चाहिँ सक्नुहुनेछ भन्ने मैले चाहिँ ठुलो आशा राखेको छु है। अनि भिडियो चाहिँ हेरिसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ थोरै पनि यो भिडियो चाहिँ मलाई काम लाग्छ है, मन पर्यो सिलाएको दिदीले यति मेहनत गर्नुभएको छ हाम्रो लागि भनेर चाहिँ सोच्नुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ एक लाइक पनि गरिदिनु र जस्तो लाग्छ तपाईँले भिडियो हेरिसकेपछि त्यस्तै कमेन्ट गरिदिनु होला। राम्रो छ भने राम्रो कमेन्ट गरिदिनु होला र केही बुझिनँ या मिलेन भन्दा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूको कमेन्टकै पर्खाइमा हुन्छु, कमेन्ट पढेर नै मैले थाहा हुनेछ कि मेरो भिडियो कस्तो छ भनेर। त्यही भएर जसले भिडियो हेर्दा पनि एक लाइक र कमेन्ट गर्न चाहिँ नछोड्नु होला। यदि तपाईँ कोही साथीभाइ भिडियोहरू सिलाइको कामहरू गर्दै हुनुहुन्छ भने भिडियो सेयर पनि गर्न सक्नुहुनेछ ल। अब हामीले यो सुल्टो साइडपट्टि चाहिँ यसरी खिपपट्टि हुन्छ नि, खिप राख्नको लागि चाहिँ यसरी यो सुल्टो साइडपट्टि चाहिँ 2 इन्चको कपडापट्टि लिएर चाहिँ यसरी फोल्ड गरेर सिलाउने। पहिला यो माथि यसरी सिलाइ गर्ने, यो चाहिँ 2 इन्चको पट्टी छ, मैले यसलाई डबल फोल्ड गरेको छु। 2 इन्चकै राख्नुपर्छ भन्ने छैन, अलिकति बढी अलिकति कम पनि हुनसक्छ होइन, तर 2 इन्चको राख्नु त्यो चाहिँ एकदमै ठिक्क हुन्छ। यसरी सिलाउने, जोड दिने यसरी माथि होइन, त्यसपछि बाँकी भएको कपडाहरूलाई यसरी कटिङ गरेर फालिदिने। अब यसलाई चाहिँ यसरी फर्काउने र यो पट्टीमाथि चाहिँ फेरि एक सिलाइ गर्ने, यो ब्लाउजमाथि होइन कि पट्टीमाथि चाहिँ किनारमा चाहिँ एक सिलाइ गर्ने यसरी है। यसरी एक सिलाइ गरिसकेपछि चाहिँ अब यसले हामीले चाहिँ यसलाई चाहिँ उल्टो साइडमा फर्काउनु पर्ने हुन्छ र उल्टो साइडमा फर्काएर चाहिँ यसलाई कच्चा गऱ्यो भने चाहिँ के हुन्छ भने हामीले पछि खिप राख्नको लागि यो पट्टीलाई हेभिङ गरेर अनि खिप राख्न सक्छौँ कि सिलाइ चाहिँ बाहिर देखिँदैन नि त। यसरी यसलाई उल्टो साइडमा फर्काउने, हेर्नु त यसरी यसरी सिधा कपडा चाहिँ उल्टो साइडमा फर्काउने र यहाँ चाहिँ कच्चा गरिदिने। यो सिलाइ चाहिँ पछि हामीले खिप हाल्नुभन्दा अगाडि चाहिँ यसलाई हेभिङ गरेर अनि खोल्न मिल्छ। यहाँनिर एउटा सिलाइ देखिँदैन क्या, सिलाइ चाहिँ नदेखिने हिसाबले चाहिँ हेभिङ गर्नुपर्छ है। यो सिलाइ राखेको राम्रो हुँदैन। यसलाई चाहिँ म कच्चा गरेको, यसलाई चाहिँ कच्चा गरिसकेपछि चाहिँ हामीले हेभिङ गर्ने ठाउँमा देखाउँछु हजुरहरूलाई कहाँनिर हेभिङ गर्ने भनेर। यो पट्टीलाई चाहिँ यसरी यो साइडमा म पल्टाउँछु, हेर्नु त। यसरी यहाँनिर चाहिँ हामीले हातले हेभिङ गर्ने अनि त्यसपछि खिप राख्ने ल। यो खिप घरको लागि भयो होइन, खिपको लागि भयो। अब यो यसरी छ नि त, अब यो साइडमा चाहिँ हामीले फेरि उल्टो साइड फर्काउने है। यसरी उल्टो साइडमा फर्काएर चाहिँ 3 इन्चको पट्टी लिएर फेरि सिलाउने। सिलाउँदा चाहिँ थोरै माथि चाहिँ हल्का हल्का कपडा चाहिँ बढी निकाल्नुपर्छ ल, अनि पछि सेप दिन मिल्छ। यसरी उल्टो साइडमा राखेर 3 इन्चको पट्टी लिने र यसलाई सिलाउने। यो चाहिँ मैले यो खिप घरको लागि चाहिँ 3 इन्च पट्टी लिने र खिप राख्नेपट्टि चाहिँ 2 इन्च कपडा लिने ल। राखिसकेपछि अब यो सिलाइ छ नि त माथि हाम्रो, यो सिलाइभन्दा पहिला चाहिँ यो पट्टीलाई चाहिँ थोरै हाफ इन्च, अब हाफ इन्च सिलाउन सजिलो होस् भनेर चाहिँ मैले यसरी पहिला यो हाफ इन्च कपडा यसरी सिलाएको छु। यदि नसिलाइकन नै यसलाई ठ्याक्क बराबर दोबारेर पनि सिलाउन सक्नुहुनेछ र तर चाहिँ हजुरहरूलाई सिलाउन सजिलो होस्, फिनिसिङ राम्रो आओस् भनेर चाहिँ मैले हजुरहरूलाई यसरी सिलाएर देखाउँदैछु ल, बुझ्नलाई पनि सजिलो होस् भनेर। अब यो पट्टी चाहिँ ठ्याक्कै त्यो सिलाइलाई चाहिँ छोप्पिने गरेर माथि राखेर यसलाई फेरि किनारमा सिलाइदिने। जुन अघि हामीले सिलाएको सिलाइ भागलाई चाहिँ ठ्याक्कै छोप्ने है। अनि यो चाहिँ हाम्रो खिप घरको लागि पट्टी निस्किन्छ। यो हाम्रो पट्टी चाहिँ 1 इन्चको यसरी निस्किन्छ है। 1 इन्चको निकाल्दा नि हुन्छ, 1.5 इन्चको किन ठुलो पट्टी निकाल्नु, 1 इन्चको निकाल्नु राम्रो र सफा देखिन्छ। यसरी ट्याक्कै सिलाइलाई छोपेर यहाँ चाहिँ हाम्रो खिप अड्काउनलाई घर बन्छ क्या, यहाँ खिप घर भन्छ नि, खिप घरपट्टि त्यो बन्छ ल। अब यसलाई यसरी हामीले सिलाएँ होइन। सिलाइसकेपछि अब यो तल माथि जता पनि कपडा बढी भएको छ यसलाई यसरी कटिङ गरिदिने र सेप दिने, बराबर बनाउने। यसरी हेर्नु त कटिङ गरिसकेँ नि। अब यो हाम्रो चाहिँ खिप घरपट्टि पनि रेडी भयो, खिप राख्नेपट्टि पनि रेडी भयो। अब हामीले पाइपिङ राख्ने पालो। पाइपिङको लागि चाहिँ अब यही कपडाको हाल्दै हुनुहुन्छ या अरू पाइपिङ कपडाहरू पनि हाल्दै हुनुहुन्छ भने पनि हामीले छड्के कपडामा चाहिँ 1.5 इन्चपट्टि कटिङ गर्ने ल। 1.5 इन्चपट्टि कटिङ गरिसकेपछि त्यसलाई डबल फोल्ड गर्ने र यहाँबाट चाहिँ यसरी कपडालाई मोड्ने, यसरी भित्र हाफ इन्च जति कपडा, त्यसपछि यसलाई सिलाइदिने। यो कपडा चाहिँ मैले डबल गरेको छ र कपडा कटिङ गर्दा चाहिँ मैले छड्केमा कटिङ गरेको छु ल। र त्यसपछि यसलाई चाहिँ डबल फोल्ड गरेर यसरी सिलाइदिने। यो जुनसुकै यसरी चाहिँ हजुरहरूले कुर्तामा, ब्लाउजमा जता पनि, गाउनहरूतिर जता पनि यो पाइपिङ राख्न सक्नुहुनेछ। यदि हजुरहरू चाहिँ पाइपिङ मात्रै राख्ने फुल डिटेलमा भिडियो बनाउन दिदी भन्नुहुन्छ भने पनि त्यसको पनि भिडियो बनाउने छु। तर आज चाहिँ मैले हजुरहरूलाई चाहिँ यसरी सरासर देखाएको छु। यो पट्टी कटिङ गरेको चाहिँ देखाएको छैन। पट्टी कटिङ गर्ने चाहिँ जसरी हुन्छ नि हाम्रो कपडा तन्किने भागपट्टि यसरी छड्के कटिङ गर्नुपर्छ है। अनि यसरी छड्के कपडा 1.5 इन्च कपडा कटिङ गरेर अनि पाइपिङ रेडी गर्ने हो क्या। मैले चाहिँ यही कपडाको, यही ब्लाउजको कपडाको नै पाइपिङ रेडी गरेको छु। अब यसलाई चाहिँ सिलाएको भागपट्टि जुन हाम्रो सिलाइमा हुन्छ नि यसरी बिचमा चाहिँ यो डोरी राख्ने, डोरी राखिसकेपछि यसरी ठ्याक्कै डोरीको पाइपिङ निकाल्ने। यो चाहिँ यसरी डोरीको पाइपिङ निकाल्दा चाहिँ के हुन्छ भने बराबर हुन्छ। मैले हेर्नु यहाँ फुट पनि चेन्ज गरेको छैन, यो डबल फुटमा नै मैले यो डोरी पाइपिङ चाहिँ रेडी गरेको छु। किनकि हामीलाई यो फुट कसैसँग हुन्छ कसैसँग हुँदैन, अब यो निकालिरहने फुर्सद पनि हुँदैन होइन, कतिखेर निकाल्नु कतिखेर जोड्नु, त्यही भएर यो फुट बिना नै मैले चाहिँ पाइपिङ रेडी गरेको छु। यसको डिटेलमा भिडियो बनाउनु दिदी भन्नुहुन्छ भने चाहिँ म नेक्स्ट अर्को छुट्टै कपडामा, यो चाहिँ अहिले सेम सेम कपडा छ र तपाईँहरूले अलिकति राम्रोसँग क्लियरमा देख्नुभएको छैन, यदि छुट्टै कपडामा बनाएर देखाउनु दिदी भन्नुहुन्छ भने पनि म बनाएर देखाउँछु ल। मैले चाहिँ अहिले चाहिँ यही कपडाको नै यसरी पाइपिङ हाल्दैछु है। हेर्नु त निस्केको छ कि छैन त पाइपिङ, बराबर एक नासको पाइपिङ निस्किन्छ यो डोरीको पाइपिङ हेर्नु त। र सिलाउँदा पनि हाम्रो यो पाइपिङमाथि चाहिँ सिलाइ आएको छैन, किनारमा नै सिलाइ छ। हजुरहरूले देख्नुभएको छ कि छैन? अब यसरी यसलाई चाहिँ यो पाइपिङ चाहिँ निस्क्यो होइन। अब यति पाइपिङ निस्किसकेपछि फेरि यो कपडालाई चाहिँ थिचेर अर्को थोरै दुई लाइन पर चाहिँ हामीले सिलाइ गर्नुपर्ने हुन्छ यो कपडामा चाहिँ है। यसरी अब यसलाई फेरि यसरी गर्ने र ठ्याक्क त्यो कपडामा पर्ने गरेर चाहिँ दुई लाइन सिलाइ चाहिँ गर्ने ल। यसरी त्यो कपडालाई छामेर हातले यसरी छाम्दै थिच्दै, अनि यो ब्लाउजको गोलाइ आकारमा सिलाउँदा चाहिँ हातलाई पनि त्यही अनुसारले फर्काएर हल्का घुमाउँदै त्यही सेपमा नै सिलाउनु पर्ने हुन्छ ल। यसरी मैले माथि सिलाइ पनि गरेँ। यो पाइपिङ चाहिँ हाम्रो रेडी भयो। हेर्नु त यसरी राम्रो देखेको छ कि छैन, तर एउटै कपडा भएर अलिक क्लियर चाहिँ देखेको छैन। पछि अर्को नेक्स्ट अर्को छुट्टै कपडामा चाहिँ म पाइपिङ राखेर देखाउने छु ल। र अर्को पनि सेम त्यही तरिकाबाट नै पाइपिङ रेडी गर्ने। पहिला छड्के कपडा चाहिँ कटिङ गर्ने, कटिङ गर्ने, त्यसपछि यसमा माथि सिलाउने र सिलाइसकेपछि चाहिँ फेरि त्यो डबल फोल्ड कपडा सिलाएकोमा चाहिँ यसरी डोरी राख्दै पाइपिङ रेडी गर्ने ल, सेम तरिकाबाट। अनि त्यसपछिबाट यसरी यो पाइपिङ रेडी गरिसकेपछि अब हाम्रो चाहिँ पछाडि पल्ला र यो अगाडि पल्ला चाहिँ तिरा जोडेर अनि त्यसपछि घेराहरू फोल्ड गर्ने हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नुहोला, अझ भिडियो बाँकी छ। हजुरहरूले चाहिँ यति हेरेर छोडेर चाहिँ बुझ्नुहुन्न कि भिडियो हेर्दा चाहिँ जहिले पनि के बानी गर्नु भने भिडियो हेरिसकेपछि आधी अधुरोमै नछोड्नु, पुरा भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्रै अनि त्यसपछि हजुरहरूले चाहिँ ए यसरी रहेछ, यसरी रहेछ, एकपछि यो रहेछ भनेर चाहिँ बुझ्नुहुन्छ क्या है। अनि मैले चाहिँ पाइपिङ चाहिँ दुवैपट्टि साइडको चाहिँ सेम तरिकाबाट रेडी गरेँ। रेडी गरिसकेपछि चाहिँ अब हामीले यो ब्लाउजको कपडा चाहिँ यसरी सुल्टो पारेर राख्ने र यसलाई पनि भित्र साइड सुल्टो बनाएर चाहिँ यो तिरा जोड्ने। तिरा जोड्दा काखी काखी एकपट्टि र गल्लाहरू यसरी एकपट्टि मिलाएर सेप दिएर जोड्ने है यसरी। अब तिरा चाहिँ हाफ इन्च कपडा लिएर सिलाउने। अन्त मैले सिलाएँ अनि सुल्टो साइडमा फर्काएको छु। यसरी सिलाइसकेपछि चाहिँ अब हाम्रो पालो यो पछाडि पल्ला हुन्छ नि, ब्याक पल्लामा क्रिज राख्ने है। यो क्रिज पनि म यसरी सिलाइदिनेछु। र मैले यो कति लिएको छु, डट पोइन्ट, यो क्रिज कति लिएको छु, कति लम्बाइ चौडाइ कति लिएको छु भनेर सबै कटिङमा छ ल। कटिङ भिडियो पनि हेर्न सक्नुहुनेछ हजुरहरूले। कटिङ भिडियो हेर्नु पुरा डिटेलमा, त्यसपछि सिलाइ भिडियो हेर्नु अनि मात्रै अनि आफ्नो कपडामा कटिङ गर्नु के। मैले कति लिएको छु, कति छातीलाई कतिले भाग गरेको छु र कति लिएको छु भनेर मैले सबै कटिङमा भनेको छु ल। त्यसपछिबाट चाहिँ यो दुवैपट्टि साइडमा चाहिँ क्रिज राख्ने यसरी। यहाँ चाहिँ मैले 1 इन्च फोल्ड गरेको छु। हजुरहरूले कटिङ भिडियोमा चाहिँ मैले सबै डिटेलमा भनेको छु, त्यही भएर चाहिँ आज सिलाइको भिडियो मात्रै भएर चाहिँ मैले भन्न पाएको छैन है। अनि यसरी अब यो बोर्डर छ, यो बोर्डरलाई छोटो बनाउँदा पनि हुन्थ्यो, तर उहाँलाई चाहिँ के छ भने ब्लाउज चाहिँ लामो सिलाइदिनु, म छोटो लाउँदिनँ भन्नुभएको भएर यो बोर्डर चाहिँ यसरी तलसम्म मैले राखेको छु ल। अनि अब हामीले चाहिँ पहिला यो म चाहिँ सबैभन्दा पहिला पट्टी गाँच्छु अनि मात्रै फिटिङको सिलाइ गर्छु। अब पट्टी गाँच्नुभन्दा पनि अगाडि चाहिँ हामीले पहिला के चेक गर्नुपर्छ भने यो अगाडि पल्ला र पछाडि पल्ला बराबर छ कि छैन, बराबर छैन भने चाहिँ कटिङ गरेर बराबर मिलाउने र त्यसपछि सिधा पट्टी, अब चाहिँ सिधा पट्टीलाई चाहिँ 2 इन्चको कटिङ गरेर यसरी यो कम्मरमा चाहिँ सिलाउने। यसरी कम्मरमा सिलाएर अनि पछि यसलाई चाहिँ उल्टो साइडमा फोल्ड गरेर यसलाई पनि फिनिसिङ गर्ने। हेर्नु त यसरी यसरी अब यहाँ कच्चा गर्ने, पछि हेभिङ गर्दाखेरि अनि यो सिलाइ खोल्न मिल्छ। अब उहाँहरूलाई ब्लाउज अलिक छोटो चाहिएको भए त यो जुन बोर्डर छ नि यो ब्लाउजको, यो गोल्डन साडीको बोर्डर, यसैलाई नै उता फर्काएर भित्रबाट गला जस्तै रेडी गर्न मिल्थ्यो। तर उहाँहरूलाई चाहिँ ब्लाउज छोटो हुन्छ, म छोटो ब्लाउज लाउँदिनँ, बरु लामै होस्। अहिले फेरि लामो ब्लाउज लाउने चलन छ, छोटो ब्लाउज लाउनुहुन्न नि त, कम्तीमा पनि 16, 15, 16को ब्लाउज लाउनुहुन्छ नि त, त्यही भएर उहाँलाई चाहिँ लामो ब्लाउज चाहियो भनेर चाहिँ मैले यो बोर्डरभन्दा तलै कपडा राखेको ल। अब सेम तरिकाबाट यो अगाडि दुवैपट्टि पाटामा पनि सेम यसरी नै सिधा 2 इन्चको पट्टी लिएर अनि यसलाई सिलाएर चाहिँ अनि फर्काउने ल। यसरी चाहिँ यो फिनिसिङ निकाल्ने कम्मरको क्या, कम्मरको फिनिसिङ चाहिँ म जहिले नि यसरी निकाल्ने छु। यसरी निकाल्दा चाहिँ कपडा पनि हामीलाई धेरै लाग्दैन। अब ब्लाउजमा यसैमा फर्काउने फोल्ड गर्ने कपडा एक्स्ट्रा जोड्दाखेरि चाहिँ के हुन्छ भने कपडाहरू पुग्दैन, अलिक धेरै कपडा लाग्ने हुन्छ। र यसरी गर्दाखेरि चाहिँ सिलाइ 1 देखि 1.5 इन्च राखेर पछि यसरी फोल्ड गर्दा चाहिँ ब्लाउज चाहिँ लामै हुन्छ, छोटो हुँदैन है। अनि यसलाई चाहिँ अब दुवैपट्टि साइडमा चाहिँ मैले यसरी फोल्ड गरेँ। पहिला चाहिँ पछाडिको पाटा र दुवैपट्टि अगाडिको छुट्टै छुट्टै पाटामा चाहिँ कम्मरमा चाहिँ यसरी फिनिसिङ गरेर कपडा फोल्ड गरिदिने। अब यति गरिसकेपछि चाहिँ हाम्रो तिनतिरै मैले चाहिँ कपडाहरू राखेर फोल्ड गरिसकेँ र कच्चा गरिसकेँ। पछि हेभिङ गरिसकेपछि यो सिलाइ चाहिँ सबै खोलिदिनुपर्छ ल। हेर्नु त यसरी यहाँ हेभिङ गरिसकेपछि सबै खोलिदिने। अब हाम्रो पालो फिटिङ। हजुरको ब्लाउज चाहिँ फिटिङ चाहिँ किन हुँदैन, सिलाइसकेपछि जिउमा फिटिङ किन आउँदैन भन्ने भने चाहिँ राम्रोसँग त्यो हामीले फिटिङ नगरेर नापेर होइन, जहिले पनि अब यसरी सबै गरिसकेपछि सबै रेडी भइसकेपछि अब फिटिङको लाइन गर्ने, त्यसलाई चाहिँ यसरी अगाडि पाटा र पछाडि पाटा सँगसँगै राख्ने। सँगसँगै राखेपछि हाम्रो नाप कति छ, मेरो ब्लाउजको नाप चाहिँ 40 इन्च हो होइन। 40लाई चाहिँ अब 4 भाग गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो हाम्रो खिप राख्ने पट्टी हो नि त, यहाँदेखिबाट चाहिँ 10 इन्चमा यसरी चिन्ह लगाउने, यो छातीको लाइन भयो। अब कम्मरमा पनि हाम्रो कम्मर चाहिँ छ 36 इन्च, 36को चाहिँ 9 इन्चमा चाहिँ यसरी चिन्ह लगाउने र त्यसपछि यो दुवै लाइनलाई चाहिँ यसरी मिलाइदिने। यति जति नाप हो त्यति नै लिने, बढी कपडा नलिने। फिटिङ हामीले नापेको छौँ, फिटिङै राख्ने, ब्लाउज चाहिँ एकदमै फिटिङै लाइन्छ है, त्यही भएर यसरी फिटिङै राख्ने। र अर्को साइडमा चाहिँ अब हामीले अघि यहाँ सुरुदेखि चाहिँ राखेको थियौँ नि यो खिप घरपट्टि चाहिँ अब यो खिप घरपट्टि चाहिँ हामीले यो जुन एक्स्ट्रा कपडा बढी निस्केको छ नि ब्लाउजभन्दा, हो यहाँ छोडेर चाहिँ नाप्नुपर्ने हुन्छ। हजुरहरूको ब्लाउज लुज हुन्छ भने चाहिँ यहाँदेखि कपडा राख्नु भएर होला, यो छोडेर चाहिँ हामीले यहाँ 10 इन्च कहाँनिर आउँछ ठ्याक्कै त्यहाँनिर राख्नुपर्छ। कम्मरमा पनि त्यही गरेर यहाँ 9 इन्च, यो 1 इन्च कपडा जुन एक्स्ट्रा हाम्रो खिप घरमा पट्टी निस्केको छ नि त्यसलाई छोडेर चाहिँ फिटिङ गर्नुपर्छ र यसरी फिटिङ गर्ने कपडा चाहिँ, अनि मात्रै ब्लाउज हजुरहरूको फिटिङ हुन्छ, नभए हजुरहरूको ब्लाउज सिलाएर पनि फिटिङ हुँदैन है। यसरी नै सबै रेडी गरिसक्यो। त्यो अगाडिको पछाडि हामीले ड्राफ्ट गर्दाको नापमा चाहिँ कदापि पनि सिलाउनु हुँदैन, किनकि त्यो नाप चाहिँ के हुन्छ भने हामीले क्रिज हाल्दाखेरि त्यो नाप घटी बढी भइरहेको हुन्छ। त्यही भएर चाहिँ पहिला सबै रेडी गरिसक्ने र पछि यसरी फिटिङको लाइन गर्ने। फिटिङको लाइन गरिसकेपछि चाहिँ अब हाम्रो ब्लाउज चाहिँ एकदमै फिटिङ भइसक्यो है। अब सबै कुरा रेडी भइसकेपछि अब हाम्रो पालो छ यसमा चाहिँ बाउला जोड्ने सिरिप है। अब हाम्रो यसमा चाहिँ बाउला जोड्ने काम बाँकी रह्यो। बाउलालाई पनि सिलाउने, मोताहरू सबै फोल्ड गरिसक्ने र त्यसलाई दोबारेर अनि यो ब्लाउजको कपडा र बाउलाको कपडा चाहिँ सुल्टो बनाएर यसरी आम्ने सामने राख्नुपर्छ, किनकि बाउला जोड्दा दायाँको बायाँ, बायाँको दायाँ नहोस् भनेर चाहिँ ब्लाउजलाई पनि सुल्टो बनाएर राख्ने अनि बाउलाको कपडालाई पनि सुल्टो बनाएर यसरी राख्ने र कुन साइडको बाउला कहाँनिर हो यसरी हेरेर अनि सिलाउने। जहिले पनि यसरी नै गर्ने, हतारमा कुन एक साइडको दायाँको बाउला बायाँ यसरी जो नजोड्नु होला है। यसरी राखेर सुल्टो साइडमा राखेर अनि यो जुन सिलाइ भागलाई चाहिँ यसरी बराबर मिलाएर जुन सिलाइ बाउलाको सिलाइ र ब्लाउजको सिलाइलाई चाहिँ यसरी सँगसँगै राखेर अनि जुन हामीले यहाँ बाउला जोड्दा थोरै कटिङ गरेको छौँ त्यो चाहिँ तिरामा मिल्छ कि मिल्दैन यसरी हेरेर अनि बाउला यसरी तन्काएर हेर्ने पहिला बराबर छ कि छैन। यदि घटीबढी छ भने चाहिँ त्यसलाई कहाँनिर सिलाउँदा हामीले ठिक हुन्छ त्यो हेर्ने। मेरो यहाँ बाउला म स्किप नगरिकन देखाउने छु कि मैले यसरी कटिङ गरेको छु। मेरो न ब्लाउजको कपडा बढी हुन्छ न बाउलाको कपडा घटी हुन्छ, हेर्नु है एकदमै पर्फेक्ट र आउँछ। मैले यसरी कटिङ गर्छु कि यो जुन तिराको सिलाइ यहाँ माथि यसरी हामीले कटिङ गरेको बाउला कटिङ गर्दा चाहिँ थोरै कटिङ गरेको हुन्छ, त्यसलाई चाहिँ ठ्याक्कै यहाँ राख्नुपर्छ यसरी र सिलाउनुपर्छ। यो मैले चाहिँ नकटिङ यसलाई चाहिँ कट नगरिकन राख्छु। हेर्नु बाउला सिलाएको पुरै भिडियो हुन्छ, कतै पनि बढी निस्किँदैन। कतिको चाहिँ यो सुरु सुरुमा चाहिँ के हुन्छ भने बाउला कटिङ राम्रोसँग गरेन भने चाहिँ कि ब्लाउजको कपडा बढी हुन्छ कि बाउलाको कपडा घटी हुन्छ अनि मिल्दै मिल्दैन। त्यसरी नमिल्दा चाहिँ यता घटाउँदा यता बिग्रिन्छ। त्यही भएर चाहिँ कटिङ गर्ने बेलामै ध्यान दिनुपर्ने हुन्छ। मेरो चाहिँ हेर्नु त एकदमै बराबर आएको छ, कुनै कपडा पनि कुनै घटी बढी आउँदैन। एकाध कपडामा चाहिँ कहिलेकाहीँ कटिङ गर्दा घटी बढी हुन्छ भने नभए मेरो प्राय कपडा चाहिँ यसरी बाउला चाहिँ बराबर मिल्छ ल यसरी। अनि मेरो चाहिँ एकदमै ठिक्क आएको छ, कतै घटी बढी आएको छैन, बराबर आएर मैले यसरी यो बाउला चाहिँ जोडिसकेँ। मैले यहाँ कट गरेको छैन, बाउलामा एडिट गरेको छैन ल। हेर्नु त यो बाउला चाहिँ यसरी मैले जोडिसकेँ। यो चाहिँ हाम्रो एकपट्टिको बाउला जोडेँ र सेम तरिकाबाट अर्को साइडको पनि बाउला जोड्ने, सेम तरिकाबाट नै सेमबाट नै त्यस्तै गरेर नै जोड्ने। एउटा बाउला सानो ठुलो नआएपछि अर्को साइडको पनि आउँदैन हैन। अब एउटा आएपछि अर्को आउने त, अनि कटिङ गर्दा त सँगै कटिङ गरेको हो। र सिलाउने बेलामा पनि मैले फेरि एकचोटि नापेरै सिलाउँछु। यदि बाउला जोड्ने कसरी, बाउला कटिङ गर्ने कसरी, यो भिडियो पनि डिटेलमा चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म नयाँ भिडियो लिएर आउँछु ल। अनि मैले चाहिँ यसरी सबै बाउला जोडिसकेँ। जोडेपछि यो ब्लाउज चाहिँ यस्तो देख्यो। आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नु ल, कस्तो लाग्यो, सजिलो लाग्यो कि लागेन। अझ यसमा खिपहरू चाहिँ मैले हालेकै छैन, हेभिङहरू लकहरू गरेकै छैन। भिडियो धेरै लामो हुने भयो, हजुरहरूलाई नि हेर्न बोर लाग्छ भनेर आजको भिडियो चाहिँ यति नै रेडी गर्दैछु र भिडियोलाई माया गरिदिनु होला। आजको लागि चाहिँ नमस्ते।